ल मित्रहरू, गुड इभिनिङ सबैजनालाई। अब आजबाट हामी हाम्रो IT अफिसर है, IT अफिसरको नयाँ कक्षा सुरु गर्न जाँदैछौँ। लाइभबाट जोडिनु भएका साथीहरू सबैलाई स्वागत छ। तपाईँहरूको चाहिँ केही गुन्जाइसहरू, काहीँ केही चिजहरू चाहिँ सोध्नुपर्ने छ भने तपाईँहरूले लाइभमा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यही कमेन्ट अनुसारले तपाईँहरूको रिप्लाईहरू पनि दिँदै नै गइहाल्छु है। तपाईँहरूलाई योसँग रिलेटेडको केही चिजहरूको बारेमा अरू एक्स्ट्रा केही जानकारी चाहियो, के के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा बुझ्नु पर्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रो अहिले जुमबाट चाहिँ जोडिनु भएको साथीहरू, लाइभ क्लासमा जोडिनु भएको साथीहरूले पनि जुममै कमेन्टमा गएर चाहिँ तपाईँहरूले कमेन्ट लेखेर चाहिँ यतापट्टि विशेष गरेर हामीसँग होस्ट र को होस्ट भन्ने दुईटा देख्न सक्नुहुन्छ। सेन्ड भन्ने ठाउँमा जानु भइसकेपछि त्यसको को होस्टपट्टि गएर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्ट अनुसारको तपाईँहरूको क्वेरिजहरूको एन्सर आइ नै हाल्छ। र अन्तिममा हामी फेरि लास्ट सेसनमा सबै कुराकानी गरिसके पछाडि चाहिँ ह्यान्ड रेज गराउँछौँ। ह्यान्ड रेज गराउँदै जाँदाखेरि तपाईँहरूसँग मनमा लागेका कुराहरू के के छन् त्यो विषयमा पनि हामी छलफल गरि नै हाल्छौँ है। अब सबभन्दा पहिला सुरुमा भ्याकेन्सीको जानकारी त तपाईँहरू सबैजनाले पाइसक्नु भएकै छ। मैले यसको बारेमा धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन। मैले यसको भिडियो तपाईँहरूले युट्युब च्यानल DIT सोलुसनमा जानुभयो भने IT अफिसर भ्याकेन्सी भनेर सर्च गर्नुभयो भने पक्कै पनि यो भिडियो अथवा यसको बारेमा पुरै जानकारी भेटि नै हाल्नुहुन्छ। अब म ढिलो नगरिकन हाम्रो कक्षातिर अगाडि बढ्न चाहेँ। अब यहाँनिरबाट गएर सबभन्दा सुरुमा तपाईँहरूलाई अलिकति जोस जुनुन कतिजनालाई थाहा छ छैन, अलिकति जोस जुनुन बढाउनको लागि यो पढिरहँदाखेरि चाहिँ के पढेपछि चाहिँ सफलता हासिल हुन्छ त, नाम निकालिन्छ त भन्ने कुराकानी होला कतिजनाको मनमा। तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज है, तपाईँहरूले हामीले प्राय जस्तो चाहिँ नाम निकालिसके पछाडि चाहिँ पोस्ट गर्ने गरेका हुन्छौँ। योभन्दा अगाडिको सङ्घको रिजल्टमा पनि 50% स्टुडेन्ट हाम्रै हुनुहुन्छ। सङ्घमा नाम निकाल्नेहरू एक नम्बरमा नाम निकाल्ने पनि हाम्रै स्टुडेन्टहरू हुनुहुन्छ। तपाईँहरूले हाम्रो DIT सोलुसनको पेजमा गएर हेर्नुभयो भनेदेखि त्यो सबै चिज भेटि नै हाल्नुहुन्छ है। हामीले भनिराख्ने भन्दा पनि यसमा लगइन गरेको रहेनछ, तपाईँहरूले हेर्नुहोला पछि यो भिडियो सिद्धिसके पछाडि पछि आफैले गएर हेर्न मिलिहाल्छ। तपाईँहरूले त्यहाँनिर गएर चाहिँ हाम्रो प्रिभियस हिस्ट्रीहरू पनि हेर्न सक्नुहुन्छ, को कोले नाम निकाल्नु भएको रहेछ, के के रहेछ भन्ने कुराकानी पनि आइ नै हाल्छ। अब हामी यतातिर जाउँ, अगाडि बढौँ। यसमा जाँदाखेरि चाहिँ तपाईँहरूले विशेष गरेर कम्प्युटर अधिकृतको कुराकानी गरिरहँदाखेरि कम्प्युटर अधिकृतमा जानुभयो भनेदेखि हामीले यहाँनिरबाट गएर यो एरियासम्म है टोटल खुल्लामा मात्रै 7 जना, यो मैले तपाईँहरूलाई भिडियो बनाउने बेलामा भनिसकेकै छु। यो एउटा चाहिँ ऐतिहासिक भ्याकेन्सी, यत्रो धेरै धेरै सङ्ख्यामा कहिले पनि तपाईँहरूको अफिसरको भ्याकेन्सी आउँदैन साथीहरू, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस् है, आउँदैन। र यो आएको बेलामा तपाईँहरूले छुट्याउनु भयो भने ठुलो चिज छुट्याउनु भयो, त्यो कुरामा पनि निश्चिन्त हुनुहोस् है। अब खुल्लामा 7 जना, महिलामा 1 जना, आजमा 1 जना, मधेसीमा 1 जना र पिछडिएकोमा 1 जना है, हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरी गएर इन्जिनियरिङको कुराकानीमा 10 3 1 2 1 गरेर चाहिँ हामीले टोटल यहाँनिर चाहिँ 30वटा भ्याकेन्सी देख्न सक्छौँ है। यो ह्युज नम्बर हो, त्यही भएर त्यही अनुसारले चाहिँ तपाईँहरू मजाले लाग्नु पर्यो, नाम निक्लिन्छ पनि र मजाले टाइम पनि दिनु पर्यो। कसरी पढ्ने, कहाँबाट पढ्ने, कुन टपिकबाट सब्जेक्टिभ क्वेसन कसरी आउँछ, अब्जेक्टिभ क्वेसन कसरी आउँछ, कसरी प्रिपेयर गर्ने, लोकसेवाको एन्सर लेखिरहँदाखेरि कुन प्याटर्नमा लेख्नुपर्छ, कुन प्याटर्नबाट लेख्नुभयो भने मार्क्स कसरी दिन्छ भन्ने खालको सबै कुराकानीहरू हामी कक्षामा छलफल गरि नै हाल्छौँ, कक्षामा आइ नै हाल्छ। अब यहाँनिरबाट गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि यो IT अफिसरको कुराकानीमा मैले भिडियोमा पनि जानकारी गराइसकेकै छु। तपाईँहरूले BCA पढ्नु भए पनि, BS ICT पढ्नु भए पनि, अनि BSCS IT पढ्नु भए पनि आइटीसँग रिलेटेडको स्ट्रिमहरू जो जसले जे जे पढ्नु भएको छ उहाँहरूले यो कम्प्युटर अधिकृतवालामा मजाले भर्न पाउनुहुन्छ। तपाईँहरूले यो ठाउँ अनुसारले हुन्छ। यो सङ्घ भनेको चाहिँ हाम्रो तपाईँहरूले सिंहदरबार सुन्नुहुन्छ होइन, त्यस्तै अरू संस्थाहरू जुन चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको हुन्छन्, गभर्मेन्ट एजेन्सिजहरू, यातायातदेखि लिएर जति पनि यो कर कार्यालयदेखि लिएर जति पनि ठाउँहरूमा हुन्छ, डाटा सेन्टरदेखि लिएर यो सबै ठाउँमा जाने भनेको चाहिँ अहिलेको इक्जाममा पास हुनुभएको साथीहरू पुग्ने हो। भनेको मतलब तपाईँको सबभन्दा ठुलो एरिया, ठुलो ठाउँ ओगटेको भ्याकेन्सी हो यो। त्यही भएर र एजुकेसन क्वालिफिकेसनमा पनि आइटीलाई जुनसुकैको पट्टिको यतापट्टि एजुकेसनको लागि पनि लिइराखेको हुन्छ, आर्ट्सको लागि पनि लिइराखेको हुन्छ, साइन्सपट्टिको लागि पनि लिइराखेको हुन्छ स्ट्रिमहरू आइटीकैमा पनि है। अरूमा त अस्ति भर्खरै एनआरबीको आएको थियो, एनआरबीकोमा विशुद्ध के भनिएको थियो, इन्जिनियरिङै गरेको हुनुपर्छ, बिई नै गरिएको हुनुपर्छ भनिएको थियो र अरूलाई चाहिँ त्यहाँनिर भर्न दिइएको थिएन। त्यो रुल्स उनीहरूको प्रोटोकल्स हो त्यो, त्यसमा हामीले गएर के भन्न मिलेन है। अब आइसके पछाडि तर तपाईँहरूले चाहिँ अब टियुहरूले चाहिँ बिस्तारै बिस्तारै यो सबै चिजलाई मिलाउँदैछ, अलि पछिल्लो चरणमा पाउनी पनि बनाउला, तर अहिलेसम्म चाहिँ त्यो कुरामा टाइटै छ। अब यतापट्टि इन्जिनियरिङको कुरा गर्दा चाहिँ बिई हुनै पर्यो। धेरैजनाको कमेन्ट है, मैले तपाईँहरूलाई फेसबुकमा भयो, यतापट्टि गएर युट्युबमा गर्नुभएको कमेन्टहरू चाहिँ हेरिराखेकै हुन्छु। धेरैजनाको कमेन्ट आएको के छ के भेटेँ मैले भन्दा यो बिईको कुराकानीमा मेरो चाहिँ इन्जिनियरिङ काउन्सिलमा दर्ता छैन सर, मैले बिई चाहिँ कम्प्लिट गरिसकेँ, मैले यो भर्न पाउँछु भन्ने खालको कमेन्ट आएको छ है। मैले त्यो भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले मजाले भर्न पाउनुहुन्छ। तपाईँहरूले चाहिँ यो कुराकानीमा जाँदाखेरि बिई चाहिँ गरेको हुनु पर्यो र यदि तपाईँहरूले बाहिरबाट गर्नु भएको छ भने त्यही अनुसारले चाहिँ टियुले चाहिँ तपाईँहरूले चाहिँ यो अनुसारले बाहिर गरेर आए पनि यो ठिक छ भनेर चाहिँ एउटा लेटर लेखिदिन्छ है। त्यो लेटर एउटा चाहिँ चाहियो। तर इन्जिनियरिङ काउन्सिलमा सङ्घको अहिलेसम्म चाहिँ कम्पलसरी दर्ता गरेको हुनुपर्छ भनेर भन्दैन। जसले बिई गर्नु भएको छ उहाँहरूले अफिसरमा पनि लड्न पाउनुभयो, इन्जिनियरिङमा पनि लड्न पाउनुभयो, दुइटैमा जान पाउनुभयो बिई गर्नुभएको साथीहरूले। यतापट्टि गएर बिएससी एसआइटी, बिसिए, बिएड आइसिटी उहाँहरूले चाहिँ मात्र अफिसरमा भर्न पाउनुभयो, इन्जिनियरिङपट्टि भर्न पाउनु भएन है। को कोले के केमा भर्न पाउने नपाउनेको कुराकानीमा है। यो अब अर्को कुराकानी, तपाईँहरूले अझै फर्म भर्नु भएको छैन हैन, 18 गतेसम्म यसको म्याद छ है, अझै पनि यसको फर्म भर्ने टाइम छ। त्यही भएर पनि हामीले अलिकति हाम्रो कक्षा ढिलो गराउनुको कारण चाहिँ फर्म भर्ने म्याद छ भन्नुको कारणले गर्दाखेरि ढिलो गराएको हो। र अब हाम्रो यसको कोर्स फ्रेमको कुराकानी गर्दाखेरि हामी लगभग 4 महिना जस्तो टाइममा यो सिद्ध्याउँछौँ है। 4 महिनाको टाइम फ्रेम हुन्छ, 4 महिनाको टाइम फ्रेममा चाहिँ हामीले यो कोर्स सिद्ध्याउने गर्छौँ। र यसको कुराकानी गर्नुपर्दा, यसको टाइमिङको कुराकानी गर्दा यो कि बिहानको 6 बजे हुन्छ हाम्रो क्लास कि बेलुकाको 7 बजे हुन्छ भन्नाले तपाईँहरूको क्लास गरिरहँदाखेरि चाहिँ कुनै टिचरहरूको चाहिँ बिहान काहीँ इनरोल भएको सरहरूले चाहिँ बेलुकाको 7 बजेबाट स्टार्ट गरिदिनुहुन्छ भनेदेखि बेलुका कहिले काहीँ कुनै ठाउँमा इनरोल हुनुभएको सरहरूले चाहिँ बिहानको 6 बजेको टाइममा तपाईँहरूको क्लास लिदिनुहुन्छ। त्यही भएर तपाईँहरूले यो क्लासमा जोडिनु अगाडि त्यो चिजलाई चाहिँ विचार गर्नु पर्यो, त्यही अनुसारले जानु पर्यो। फेरि हामीले हरेक चिज तपाईँहरूलाई अगाडि नै क्लियर गराइदिन्छौँ, अगाडि नै सबै चिज क्लियर भएर बुझ्नु होला अनि एडमिसन गर्नु होला। के के हुन्छ टाइमिङको कुराकानीदेखि लिएर फी स्ट्रक्चरको कुराकानी, सबै चिज तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ हाम्रो नम्बर है, तपाईँहरूले चाहिँ भाइबर वाट्सएपको नम्बरहरू डिआइटी सोल्युसनको तपाईँहरूले फेसबुक पेजमा जानुभयो भने त्यहाँ पनि भेट्नुहुन्छ। म यहाँबाट चाहिँ खोलिन्छ कि फेसबुक एकचोटि ट्राई गरिदिन्छु, भन्नु है त। यहाँबाट खोलिँदो रहेछ। ल, यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले देखिराख्नु भएको पनि छ है। डिआइटी सोल्युसनको पेजमा जानुभयो भनेदेखि यहाँनिरबाट गएर जस्तै यसमा जानुभयो भने भ्याकेन्सीको डिटेल्सहरूदेखि लिएर IT अफिसरको है, यहाँ मैले यहाँ पनि राखिदिएको छु तपाईँहरूलाई कन्ट्याक्ट डिटेल्सहरू भाइबर वाट्सएपहरूमा चाहिँ यो दिएको नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रेकर्डेड भिडियो पाउनुहुन्छ, नोट्सहरू पाउनुहुन्छ। अनलाइन मात्र यहाँ मिस्टेकले फिजिकल भएको छ, यसको फिजिकल क्लास कन्डक्ट भएको छैन है, अनलाइन मात्र छ। मैले तपाईँहरूलाई यहाँ भिडियोमा जानकारी गराएँ। अनलाइन हुन्छ, न्यू सिलेबसको बेसमा हुन्छ, इक्जामको कुराकानीहरू हुन्छ है। यो सबै चिज, यो सबै फिचर चाहिँ तपाईँहरूले मजाले पाउनुहुन्छ है। यसको हामीले पहिला चाहिँ फिजिकल क्लास पनि गराउँथ्यौँ, हामीले नगराएको होइन, पहिला पहिला फिजिकल गराउँथ्यौँ, तर जुन पढाउने सरहरूको चाहिँ अब अलिकति यहीँनिर आएर गरिराख्दाखेरि चाहिँ उहाँहरूको अलिकति समस्या हुने भएको कारणले कहिलेकाहीँ के भइदिने के हुँदाखेरि चाहिँ क्लास चाहिँ कहिलेकाहीँ ब्रेक भइदिँदाखेरि अलिक मजा हुँदैन। त्यही भएर चाहिँ हामीले अनलाइनबाट गर्दाखेरि चाहिँ कन्टिन्युटी हुने कारणले गर्दाखेरि त्यो अनुसारले राखिदिएका पनि छौँ। त्यो अनुसारले तपाईँहरूले चाहिँ टाइम फ्रेम मिलाउनु पनि पर्यो, त्यसरी जानुभयो भने सहज हुन्छ। अब फेरि म यतैतिर आउँछु। यो त भयो हामीले के के हुन्छ, कस्तो हुन्छ, के के गर्नु पर्दो रहेछ भन्ने विषयमा जानकारी। इक्जाम चाहिँ कहाँनिर हुन्छ भनेर लेख्नु भएको छ। इक्जाम हाम्रो काठमाडौँमै गराउँछ है। यसको इक्जाम भनेको काठमाडौँमै हुन्छ। डिप्लोमा गर्नु भएको, सिटिबिटी डिप्लोमा गर्नु भएको साथीहरूले मिल्दैन यसमा। तपाईँहरूले कम्पलसरी 3 इयर्सको चाहिँ अथवा 4 इयर्सको IT नै चाहियो। 3 इयर्सले पाउनुहुन्छ है, मजाले पाउनुहुन्छ, अफिसरको लागि पाउनुहुन्छ है उपेन्द्रजीले। बिआइएमले पनि पाउनुहुन्छ सुरेशजी मजाले है, बिआइएमको साथीहरूले पनि पाउनुहुन्छ, यसमा भर्नको लागि समस्या छैन। ल अब म यतातिर गएँ। मैले अझै पनि भनिसकेँ 18 गतेसम्म म्याद छ है। तपाईँहरूले अहिलेसम्म यो फर्म भर्नु भएको छैन भने म्याद छ, सकिएको छैन। फर्म कसरी भर्ने भनेर मैले तपाईँहरूलाई मजाले भिडियो बनाइदिएर राखिदिएको छु है। तपाईँहरूले युट्युब च्यानलमा डिआइटी सोलुसनमा जानुभयो भनेदेखि त्यहाँनिर मजाले भिडियो भेट्नुहुन्छ। फर्म भर्ने म्याद अझै पनि छ, त्यही अनुसारले फर्म चाहिँ भर्नु होला। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले यो लोकसेवा आयोगको चाहिँ तपाईँहरूले चाहिँ यो न्यू भ्याकेन्सी IT अफिसरवाला यो वाला भिडियो हेर्नुहोस् एकचोटि। यसमा सबै चिज बिच चाहिँ खुलस्त राखिएको छ। यो एउटा भिडियो हेर्नुभयो भने धेरै जानकारी पाइ नै हाल्नुहुन्छ है, त्यसमा समस्या छैन। ल अब यतातिर जाउँ हामी। यो त भयो हाम्रो के के रहेछ, कस्तो रहेछ, कुन कुन को कोले भर्न पाउने, को कोले भर्न नपाउने भन्ने विषयको जानकारी। अब सिलेबसमा जान्छु म है, सिलेबसमा जान चाहे। सिलेबसको कुराकानी गरिरहँदाखेरि तपाईँहरूको चाहिँ मैले भिडियोमा पनि सिलेबसको कुराकानी भन्दै गर्दाखेरि धेरै चिज भनिसकेकै छु, त्यही पनि मैले यो चाहिँ एकदम छोटो मिठो भन्छ नि, छोटो मिठो तरिकाले चाहिँ भनिदिँदैछु है। यहाँनिर तपाईँहरूले चाहिँ म एकदम फास्टमा सिद्ध्याइहाल्छु अनि हामी हाम्रो क्लासको विषयवस्तुतिर अगाडि बढ्छौँ। फेरि यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले के देख्न सक्नुहुन्छ, अफिसरको जुनसुकै ठाउँमा खोलोस् भ्याकेन्सी, ध्यान दिनुहोस् है मित्रहरू, मेरो शब्द शब्दमा जानु होला, तपाईँहरूले सबै एन्सर भेट्नुहुन्छ, ध्यान दिएर सुन्नुभयो भने तपाईँहरूको डाउट सबै क्लियर हुन्छ है। यहाँनिर तपाईँहरूले यहाँ के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँहरू अफिसरको तयारी गर्दै हुनुहुन्छ भने अफिसरको तयारी गर्दाखेरि चाहिँ तपाईँहरूलाई प्राय जसो जहिले पनि सेसन ब्रेक गराएर चाहिँ इक्जामहरू कन्डक्ट गराइराखेको हुन्छ भनेर बुझ्नु पर्यो है। अब्जेक्टिभको कुराकानी, सब्जेक्टिभको कुराकानी छुट्याएर तपाईँहरूलाई इक्जाम गराइएको हुन्छ प्राय जस्तो। फर्स्टचोटि हाम्रो फर्स्ट पेपरमा चाहिँ अब्जेक्टिभको कुराकानी गराइन्छ भने सेकेन्ड पेपरमा गएपछि सब्जेक्टिभको कुराकानी गराइन्छ। अहिले तपाईँहरूले पेमेन्ट गरेर पढिरहँदाखेरि त्यही फी भित्र तपाईँहरूको अब्जेक्टिभको कुरा पनि आउँछ, सब्जेक्टिभको कुरा पनि आउँछ, दुइटै पेपर तपाईँहरूको त्यही पेमेन्टमा हुन्छ भनेर बुझ्नु होला, यसमा डाउट हुनु परेन। जसमा तपाईँहरूले चाहिँ जिकेको कुराकानी भयो, आइक्यूको कुराकानीहरू भयो, त्यो चिजहरू पनि यसैमा आउँछ र कम्प्युटरसँग रिलेटेडको कुराकानीहरू पनि आउँछ। 1.5 घन्टा टाइम हुन्छ एमसिक्यू इक्जामको है, सम्झनु होला, 1.5 घन्टाको टाइमिङ हुन्छ, 100वटा क्वेसन हुन्छ, 100वटा क्वेसन टिक लाउनु पर्यो, क्वेसन आउँछ, 4वटा अप्सन आउँछ, टिक लाउनु पर्यो 1.5 घन्टामा फर्स्ट दिनमा। अब मैले फर्स्ट पेपरको अब्जेक्टिभ पास गरिसके पछाडि मात्रै सेकेन्ड पेपरको अब्जेक्टिभमा जाने हो त भन्ने धेरैजनाको एउटा चाहिँ क्वेसन हुन्छ, क्वेरिज हुन्छ। तपाईँहरूले फर्स्ट पेपर पास भए पनि नभए पनि सेकेन्ड पेपरको इक्जाम दिन पाउनुहुन्छ, बुझ्नु होला है। पहिला एक दिन अगाडि तपाईँहरू यो गएर 1.5 घन्टाको टाइममा अब्जेक्टिभ टिक लगाएर आउनुहुन्छ, त्यसको भोलिपल्ट तपाईँहरूलाई प्रायः जस्तो त्यसैको भोलिपल्टै गराइन्छ, कहिलेकाहीँ एक दुई दिन यताउता होला, नत्र प्रायः जस्तो त्यसैको भोलिपल्ट गराइन्छ। त्यो बेलामा चाहिँ हाम्रो अब के मात्रै आउँछ त भन्दाखेरि सब्जेक्टिभ मात्रै आउँछ है, सब्जेक्टिभ आउँछ, लङ क्वेसन पनि आउँछ, सर्ट क्वेसन पनि आउँछ। अब यहाँनिर तपाईँहरूलाई लङ क्वेसन भनिरहँदाखेरि एउटै क्वेसनभित्र दुई तिनवटा टुक्रा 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 पारेर हालिएको हुन्छ है, दुई तिनवटा क्वेसन्सहरूलाई चाहिँ कम्बाइन गरेर बनाइएको हुन्छ भनेर बुझ्नु होला। एउटै मात्र क्वेसनमा आउने भन्दा पनि त्यो तरिकाले गएको हुन्छ भनेर बुझ्नु पर्यो। 3 घन्टाको टाइममा चाहिँ तपाईँहरूले त्यो चिज बिच हेर्नु पर्यो, 3 घन्टाको समयमा है, यो कुराकानीलाई जानु पर्यो यहाँनिरबाट गएर।
अब जब तपाईहरुले यो फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाममा अब नाम निकाल्नुहुन्छ नि, हो बल्ल त्यस पछाडि आउनुहुन्छ तपाईहरु द्वितीय चरणमा। यो पास भइसकेपछि मात्रै अब चाहिँ है। अब यसमा तपाईहरुलाई प्र्याक्टिकल गराइन्छ। प्र्याक्टिकलमा हामी मजाले प्र्याक्टिकल क्लासहरू पनि कन्डक्ट गराएकै छौँ, हामीले गराउँछौँ पनि। 1.5 घन्टाको टाइमिङ हुन्छ, जसमा तपाईहरुलाई चाहिँ विशेष गरेर अपरेटिङ सिस्टमसँगको क्वेसन, डाटाबेस म्यानेजमेन्ट सिस्टमसँगको क्वेसन, प्रोग्रामिङको क्वेसन र नेटवर्किङको क्वेसन आउँछ है। यो क्वेसनहरूको सोलुसन तपाईहरुले 1.5 घन्टाको टाइममा चाहिँ सकाउनु पर्ने हुन्छ। त्यस पछाडि ग्रुप टेस्ट भन्ने हुन्छ, सामूहिक परीक्षण भनेर। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि तपाईहरुले कोही कोहीले रोडिज हेर्नु भएको होला है, त्यहाँनिर पनि आउँछ नि। अब त्यहाँ चाहिँ के गराइन्छ, कुनै एउटा टपिक दिइन्छ, त्यो टपिकमा चाहिँ तपाईहरुले चाहिँ सबैजनाबाट चाहिँ तपाईहरुले कसले चाहिँ आफू त्यहाँनिर चाहिँ को अलि एक्टिभ छ त्यहाँनिर चाहिँ आफूले म यसको बारेमा चाहिँ यस्तो भन्छु भन्दै त्यसको बारेमा चाहिँ हामीले गफ गर्न एउटा मौका दिइन्छ र त्यहाँबाट चुज गराइन्छ। ए ल उहाँको चाहिँ यस्तो रहेछ है, यो डिस्कसनमा चाहिँ उहाँको, किनकि अफिसर भन्ने बित्तिकै तपाईँहरूले पछि गएर कुनै एउटा कार्यालयको बोस भएर बस्नुपर्छ, बोसमा हुने क्षमता छ कि छैन गफ गर्ने, त्यो चिज हेर्न खोजिएको यहाँनिर हेर्नुहोस् है। तपाईँहरूसँग कहिलेकाहीँ त्यस्तै खालको क्लाइन्ट आउला, त्यो क्लाइन्टलाई कन्भिन्स गर्ने पावर तपाईँमा छ कि छैन त भन्ने खालको। त्यही भएर यस्तो ग्रुप टेस्टको कुराहरू चाहिँ अफिसरको चाहिँ इक्जाममा राखिएको हुन्छ है। अफिसरको इक्जामहरूमा यो राखिएको हुन्छ। यसमा पनि कसरी जाने, कुन तरिकाले जाने, यो चाहिँ हामीले यसको प्रिपेरेसन गराइरहँदाखेरि सिकाइ। अब यो सबै चिजको लागि चाहिँ हामीले प्राय जस्तो चाहिँ सबै प्र्याक्टिकली नै गराउँछौँ तपाईँहरूलाई यो चिजहरू पनि है, प्र्याक्टिकली नै गराइराखेको हुन्छ। त्यही अनुसारले चाहिँ पछि आइ नै हाल्छ यो चिज। अनि इन्टरभ्यूको कुराकानी, इन्टरभ्यूमा चाहिँ कस्ता खालका प्रश्न आउन सक्छन्, तपाईँहरूले इन्टरभ्यू दिँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ होइन, त्यो सबै कुराकानीहरू चाहिँ हामीले यसमा हेर्छौँ भनेर चाहिँ बुझ्नु पर्यो है। नयाँ सिलेबसै हो है, अहिले तपाईँहरूले पढ्ने भनेको टोटल्ली नयाँ सिलेबसकै आधारमा पढ्ने हो, पुरानो सिलेबसमा होइन। त्यो कुरा क्लियर मैले अघि नै सुरुमै जानकारी गराइसकेकै छु। अनि तपाईँहरूले सङ्घको कुरा गर्दैछु है मित्रहरू, मैले सङ्घ भन्दैछु, शब्द सम्झनु होला। सङ्घ भनेपछि होल टोटल सबभन्दा लोकसेवा आयोगको गभर्मेन्टसँग रिलेटेडको भ्याकेन्सीको हेड भनेर बुझ्नु सङ्घ भने सजिलो भाषामा। यहाँ सङ्घ के हो, स्थानीय के हो, प्रदेश के हो भनेर धेरैजनालाई कन्फ्युज हुन्छ। यो भनेको टाउके, जति पनि संस्थाहरूले भ्याकेन्सी निकाल्छ त्यो भ्याकेन्सीहरूले सबैले सङ्घको भ्याकेन्सीलाई टेकेर भ्याकेन्सी निकालेको हुनुपर्छ। यसको प्रोटोकललाई फलो गरेको हुन्छ प्रायले सबैले। त्यही भएर यो सिलेबस पानी पार्नु भनेको प्राय जस्तो सबै सिलेबस पानी पार्नु हो भनेर बुझ्नु होला है। त्यही भएर यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नुपर्छ। अब सङ्घको कुराकानी गर्दाखेरि तपाईँहरूले दिने इक्जामको रिटर्न इक्जाम चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा पाउनुहुन्छ, सङ्घमा प्रब्लम छैन। तपाईँहरू नेपालीमा लेख्ने बानी छ नेपालीमा पाउनुहुन्छ, इङ्ग्लिसमा एन्सर लेख्ने बानी छ इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ। तर मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अफिसर भइरहँदाखेरि सकेसम्म अङ्ग्रेजी भाषाको इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग गर्नुहोला, लेख्दाखेरि अहिलेदेखि बानी पार्नुहोला। कहिलेकाहीँ कुनै कुनै ठाउँमा इङ्ग्लिसै भनेर कम्पल्सन हुन्छ है। अस्तिको तपाईँहरूले एनआरबीको भ्याकेन्सी हेर्नुभयो भने एनआरबीको भ्याकेन्सीमा चाहिँ के थियो भन्दाखेरि यो कुराकानी गर्दाखेरि चाहिँ एनआरबीको भ्याकेन्सीमा चाहिँ यदि तपाईँहरूले एन्सर लेख्नुपर्छ भने इङ्ग्लिसमै लेख्नुपर्छ, नेपालीमा पाइँदैन भने मजाले लेखिदिएकै छ हो। त्यही भएर तपाईँहरूले अहिलेदेखि जस्तो बानी गराउनु भयो नि त्यस्तै बानी चाहिँ पछिसम्म पुग्छ है, त्यस्तै बानी चाहिँ बस्छ। त्यही अनुसारले चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ भनेर थाहा पाउनु होला यहाँनिरबाट गएर है, यो यो हुन्छ, यो यो आउँछ भन्ने खालको कुराकानीमा यो मैले अहिले देखाएको चाहिँ ओपन चाहिँ पुरानोवाला भएको रहेछ, त्यही भएर हाम्रो मित्रले यहाँ मलाई त्यो पठाउनु भएको रहेछ। ल ठिकै छ दिनेश चाहिँ है। ल अनि अर्को चिज यसैमा ल भित्रको कन्टेन्टहरू लगभग सबै सेमै छ, हामीले पढ्ने नयाँवाला हो, मसँग त पुरानो नयाँ दुईटा भएको भएर त्यो अर्को खोलिएको रहेछ, चिज एउटै नै छ ल, त्यस्तो धेरै फरक छैन ल, यो चिज बिचमा त्यस्तो धेरै डिफ्रेन्सेस छैन ल। अनि यो कम्प्युटर इन्जिनियरिङ र IT अफिसरको चाहिँ अलिकति भिन्दै छ ल, सिलेबसको कुराकानी गर्नु पर्दाखेरि अलिकति भिन्दै भिन्दै हुन्छ ल।
अब हामीले अहिले पढ्ने भनेको IT अफिसरलाई चाहिँ मानेर पढिराखेका हुन्छौँ है। हामीले पढ्ने भनेको चाहिँ IT अफिसरलाई हेरेर पढिराखेका हुन्छौँ भनेर बुझ्नु पर्यो ल यहाँनिर। अनि इङ्ग्लिस हो, एमसिक्यूको कुराकानीहरू सबै क्वेसनहरू तपाईँहरूलाई अङ्ग्रेजीमै आउँछ, इङ्ग्लिसमै आउँछ भनेर बुझ्नु पर्यो है। तपाईँहरूको क्वेसन आउँदै गर्दाखेरि चाहिँ इङ्ग्लिसपट्टि नै आउँछ भनेर चाहिँ थाहा पाउनु पर्यो यहाँनिरबाट गएर है, इङ्ग्लिसपट्टि नै हुन्छ भनेर बुझ्नु होला यहाँनिर। अनि त्यस्तै गरी गएर अर्को, ल मैले यहाँ अर्को एउटा खोलेँ ल, त्यो अघि अलिकति थोरै पुरानोवाला रहेछ, यो 80 वाला चाहिँ यो हो ल। अघि मैले स्क्रल गर्दा त्यहाँ 76 देखेँ, एउटै छ, त्यस्तो धेरै फरक छैन यो वाला चाहिँ है, तपाईँहरूले अहिले पढ्नेवाला। यसमा जानुभयो भने हेर्नुहोस् है, तपाईँहरूलाई के भनिएको छ भन्दा यहाँनिरबाट गएर यो जिके को पोर्सन्स। अब जिके भन्ने बित्तिकै कहाँ हामी IT पढेको मान्छे कहाँ जिके को कुरा ल्याएर हालेको, धेरैजनालाई समस्या है। तर यसमा हामीलाई प्रशासनको जस्तो कम्प्लिकेटेड हुँदैन, हाम्रो एकदम सिम्पल टाइपको हुन्छ, जिके को सरल क्वेसनहरू सोधिएको हुन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। त्यही भएर यो नाम जिके भने पनि तपाईँहरू आत्तिनु पर्दैन, यसको क्लास भइ नै हाल्छ, तपाईँहरूले यसको क्लास पढ्न पाइ नै हाल्नुहुन्छ, मजाले बुझ्ने खालकै हुन्छ है, त्यस्तो धेरै गाह्रो हुँदैन। अनि त्यस्तै गरी गएर आइक्यूको कुराकानीहरू आउँछ है, आइक्यूसँग रिलेटेडको टपिकहरू हो यिनीहरू। अनि त्यस्तै गरी गएर अर्को फन्डामेन्टल भन्छ, यो चाहिँ तपाईँहरूको इन्डको तपाईँहरूपट्टिको साइडको भयो। तपाईँहरूले कलेज पढिरहँदाखेरि हामीले जति पनि कलेजमा चाहिँ अब कसैले सेमिस्टर वाइज पढ्नुभयो होला, कसैले इयर वाइज पढ्नुभयो होला, जताबाट पढे पनि चिज त्यही नै हुन्छ हुनको लागि। तपाईँहरूले चाहिँ फर्स्ट सेमिस्टरदेखि लास्ट सेमिस्टरसम्म पढ्दै गर्दाखेरिका प्राय सबै टपिक हालिदिएको छ। हेर्नुहोस्, यसको सिलेबसमा जानुभयो भनेदेखि सबै चिज चाहिँ यहीँनिर आइरहेको हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। म इन्जिनियरिङको सिलेबस हुन्छ, अहिले म च्याटमा हालिदिउँला तपाईँहरूलाई है, च्याटमा हालिदिनु भन्नुभएको छ, मसँग छँदैछ यहाँ, म अहिले च्याटमा हालिदिन्छु इन्जिनियरिङको, देखाइदिउँला पनि एकचोटि के के थपिएको छ भनेर, सजिलो हुन्छ तपाईँहरूलाई। अनि इन्जिनियरिङको साथीहरूले पनि एक दुईवटा टपिक चाहिँ आफैले सेल्फ हेर्नुपर्छ, त्यही पनि तपाईँहरूलाई म त्यो इलेक्ट्रोनिक्ससँग रिलेटेडको टपिकहरूको भिडियोहरू प्रोभाइड गराइदिउँला। त्यसको चाहिँ अब लाइभ क्लास चाहिँ हुँदैन है, त्यसको इन्जिनियरिङको लागि भन्दैछु है। उहाँहरूले पनि यो क्लासमा चाहिँ बस्नुभयो भनेदेखि लगभग धेरै कुराकानी समेटि नै हाल्छ है। अलिकति इन्जिनियरिङको थोरै अलिकति मात्रै फरक छ, त्यस्तो धेरै ड्रास्टिक चेन्ज छैन ल त्यो र यसमा। अब यहाँनिर जानुभयो भने फन्डामेन्टलको कुराकानीमा हामीले यो सबै चिज पढेकै, यो सिलेबस चाहिँ हेर्दै जानु भने यो पनि पढेको यो पनि पढेको भन्ने नै छ छनलाई होइन। हामीले कलेज पढ्दै जाँदाखेरि चाहिँ जे जे टपिकहरू पढ्थ्यौँ कलेजमा त्यही टपिकै छ यहाँ है। तर हामीले लोकसेवाको तरिकाले जाँदाखेरि चाहिँ कसरी जाने, के के क्वेसन आउँछ, कुन तरिकाले चाहिँ त्यसलाई प्रेजेन्ट गर्ने भन्ने मात्रै फरक है। त्यो अनुसारको कुराहरू हामी हेरि नै हाल्छौँ हेर्नको लागि। अब नर्मल्ली फन्डामेन्टल भनेर यहाँ 10% छुट्याइएको छ। यो पर्सेन्ट वाइज त्यसको मार्क्स कति हुन्छ अहिले म आउँछु अन्तिममा। अनि डाटा स्ट्रक्चर एन्ड अल्गोरिदम भनेर छुट्याइएको छ 8%। सिस्टम एनालाइसिस एन्ड डिजाइनबाट 10% छ है। यो इम्पोर्टेन्ट छ तपाईँहरूको लागि है। यो टपिक यतापट्टि अब्जेक्टिभ प्लस सब्जेक्टिभको लागि यो एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। यहाँबाट प्र्याक्टिकलको कुराकानी आउँदैन, तर अगाडि यतापट्टिको पोर्सन्समा चाहिँ यसको वेटेज राम्रो छ, यो इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी गएर अपरेटिङ सिस्टमको कुराकानी है, अपरेटिङ सिस्टम के हो कस्तो हो, तपाईँहरूले डस चलाउनेदेखि लिएर यो तपाईँहरूको प्र्याक्टिकलमा शुद्धै यसले पछि लखाटेको लखाटै गर्छ तपाईँहरूलाई। एमएस डस धेरैजना फेमिलियरै हुनुहुन्छ होला। डस भनेको तपाईँहरूको प्र्याक्टिकलमा पनि सोधिन्छ, हामी सबै प्र्याक्टिकलै गरेर पढ्छौँ यो पढिरहँदाखेरि है यिनीहरूको बारेमा। अनि अर्को डाटाबेस म्यानेजमेन्ट, यसले पनि तपाईँहरूलाई प्र्याक्टिकलसम्म नै समातेको समातै हो। प्र्याक्टिकलमा चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न खालको क्वेरिजहरू कसरी लेख्ने के गर्ने हामी त्यो कुराकानी गरि नै हाल्छौँ है। त्यो चिजहरू चाहिँ यसले हेरेको हुन्छ। 14% यसको वेटेज छ। प्रोग्रामिङ ल्याङ्ग्वेज है, धेरैजनालाई यतातिर सजिलो लाग्छ, कतिजनालाई अर्को टपिक सजिलो लाग्छ है, तर हामीलाई सबै जान्नै पर्छ। कसैलाई प्रोग्रामिङ सजिलो लाग्ला है, प्रोग्रामिङले पनि तपाईँलाई अन्तिमसम्म छोड्दैन, भनेको अब्जेक्टिभ सब्जेक्टिभ प्र्याक्टिकल सबै ठाउँमा आउँछ। नेटवर्किङले पनि अन्तिमसम्म नै पक्रिन्छ, यसले पनि अब्जेक्टिभ सब्जेक्टिभ प्र्याक्टिकल है। प्र्याक्टिकलमा यहाँबाट के गराउन लाउँछ के के आउँछ म त्यो पछि आइ नै हाल्छु है, त्यतिखेर हेरि नै हाल्छौँ। यो एउटा 10% वेटेज छ। अनि कम्प्युटर आर्किटेक्चरको कुराकानी भयो, कम्पाइलर डिजाइनको कुराकानी भयो, इ कमर्सको कुराकानी भयो। यिनीहरू चाहिँ थोरै थोरै छुट्टो छुट्टो खालको छ है, त्यस्तो धेरै कम्प्लिकेटेड टपिकहरू पनि होइन, सजिलै छ यिनीहरू। अनि एमआइएसको कुराकानीहरू है, नर्मल्ली एमआइएसमा भएका धेरै टपिकहरू चाहिँ मासतिर पनि गफ गरिसकिएकै हुन्छ है, त्यो धेरै कुराकानीहरू चाहिँ मासतिर पनि आइसकेकै हुन्छ। त्यही पनि हामीले यहाँनिर चाहिँ यसैलाई थोरै फोकस चाहिँ गर्नुपर्ने हुन्छ, के के हो कस्तो हो भन्ने कुराकानी। अर्को IT in Nepal, IT in नेपालको कुराकानी गरिरहँदाखेरि मैले तपाईँहरूलाई अहिलेदेखि नै है, अहिलेदेखि नै तपाईँहरूले चाहिँ एउटा काम चाहिँ गरिराख्नु होला। अहिलेदेखि नै, आजदेखि नै यहीँनिर तपाईँहरू जानुभयो डिआइटी सोलुसनको मैले यहाँ प्लेलिस्ट बनाइदिएको छु। कुन चाहिँ वाला भन्नुहुन्छ भन्दाखेरि लेजिस्लेसन्सवाला है, यो वाला चाहिँ हेर्नुभयो भनेदेखि हेर्न सक्नुहुन्छ। यो पनि हाम्रो यो कङ्ग्रेचुलेसन सेरोमनीमा पनि नाम निकाल्नु भएको साथीहरूको इन्टरभ्यूको कुराहरूदेखि लिएर यताउता छ, यो पनि हेर्न सक्नुहुन्छ। यो अहिले जुन थम्बनेल्स छ यो चाहिँ हाम्रो विनोदजी र हाम्रो के अरे अर्को मित्र मैले ठ्याक्क लाग्नुहुन्छ हेर्नुभयो भने सरले मेरो नाम मेन्सन भयो भनेर। ठिक छ, उहाँहरू दुईजना अहिले IT अफिसरमै हुनुहुन्छ, यता हाम्रो आयल निगममा हुनुहुन्छ, उहाँहरू चाहिँ ओइल निगममा हुनुहुन्छ दुईजना नै है, यहीँनिर पढ्नु भएको हो पहिला। यहाँनिर मैले अहिले भन्न खोजेको कुराकानी तपाईँहरूलाई यो वाला ल, लेजिस्लेसन एन्ड IT in Nepal भन्ने छ, यो वाला सबै पानी पारिदिनुहोस् अहिलेदेखि तपाईँहरूले। 13वटा जम्मा भिडियो छ, यसमा अब्जेक्टिभहरूको कुराकानीहरू आउने हो तपाईँहरूलाई है। अब्जेक्टिभहरू यसमा मैले नेपाली इङ्ग्लिस बुझ्न, किनकि यस्तो खालको टपिक हामीलाई पढ्नै झ्याउ लाग्छ क्या, त्यसलाई मैले सहज हुने तरिकाले चाहिँ यहाँ राखिदिएको छु है। यहाँ नेपालको संविधानको कुरा पनि छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुरा पनि, यो जहाँ पनि चाहियो तपाईँहरूलाई, जुनसुकैको अफिसरमा जानुहोस् है, जेमा जानुहोस्, यो जहाँ चाहिँ चाहिन्छ है यो चिज। आइसिटी पोलिसीको कुरा, नेपालको संविधानको कुरा, अनि त्यस्तै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुरा, यो अहिलेदेखि हेरेर यसको नोट आउट गरिहाल्नु होला तपाईँहरूले है, यसलाई नछुटाउनु होला। यो पनि मैले तपाईँहरूलाई जानकारी गराइदिएँ। यो मुनिपट्टिको पोर्सन्समा जाँदाखेरि है तपाईँहरूले थाहा पाउनुपर्ने कुराकानीमा यो तपाईँहरूको अब्जेक्टिभको लागि भयो। सजिलोको लागि मैले प्रायः सबैको यस्तो बनाइदिएको हुन्छु, एनआरबीको पनि मैले बनाइदिएको थिएँ। यो चिज यो हेर्नु पर्यो, कहाँ कहाँबाट कति कतिवटा मार्क्स छ त भन्ने कुराकानीतिर फोकस गर्नु पर्यो। जस्तै जिकेबाट 25वटा क्वेसन, आइक्यूबाट त्यही 25वटा क्वेसन, अब फन्डामेन्टलबाट 5वटा अब्जेक्टिभ आउँदो रहेछ, डाटा स्ट्रक्चरबाट 4वटा, सिस्टम एनालाइसिसबाट 5वटा होइन, अपरेटिङ सिस्टमबाट 5वटा गरेर यसरी टोटल 100 क्वेसन्स आउँदो रहेछ। यो स्क्रिनसट गरिराख्नुहोस् मित्रहरू तपाईँहरूले है, यो एकदमै तपाईँहरूको लागि चाहिँ मेन हतियार जस्तो हो। यो हेरेर तपाईँ पढ्न सजिलो हुन्छ, कहाँनिर कतिलाई कुनलाई फोकस ज्यादा गर्ने भनेर हेर्न सजिलो हुन्छ। यसलाई स्क्रिनसट गरिराख्नुभयो भने बेस्ट हुन्छ है यो एकदमै। ल यो भयो तपाईँहरूको यतापट्टिको पोर्सन्समा अब्जेक्टिभमा चाहिँ कहाँ कहाँबाट कति कति वेटेज रहेछ त, कति कति आउँदो रहेछ त भन्ने खालको कुराकानीमा यो भयो है। अब यस्तै गरी गएर यतापट्टि जानुभयो भने तपाईँहरूले सब्जेक्टिभतिर लान्छु ल। सब्जेक्टिभमा पनि जस्तै सेकेन्ड पेपरमा जाउँ म, हेर्नुहोस्। यसमा जानुभयो भने फन्डामेन्टल भन्छ है। अब सब्जेक्टिभ भनिरहँदाखेरि कस्तो खालको क्वेसन आउने हो फेरि सब्जेक्टिभमा, कहाँबाट चाहिँ क्वेसन सोध्ने हो त हामी सबै कुराकानी डिस्कसन गरि नै हाल्छौँ। अब्जेक्टिभ सोध्दै गर्दाखेरि कस्ता कस्ता क्वेसन अब्जेक्टिभमा हालेका हुन्छन्, कस्ता कस्ता क्वेसन सब्जेक्टिभमा हालेका हुन्छन्, त्यो विषयमा हामी छलफल गरि नै हाल्छौँ है। अब फन्डामेन्टलमा जानुभयो भनेदेखि यहाँनिर सेक्सन ए भनेर छुट्याइएको छ नि त, 30 मार्क्स, 30 मार्क्स हामी यहाँ सब्जेक्टिभमा छौँ है मित्रहरू। अब अघि हामी अब्जेक्टिभमा थियौँ, अब सब्जेक्टिभमा छौँ। 30 मार्क्सभित्र एउटा फन्डामेन्टल राखिएको छ, एउटा डेटा स्ट्रक्चरको कुराकानी राखिएको छ, अर्को प्रोग्रामिङको कुराकानी राखेको छ। तिनवटा टपिकबाट 30 मार्क्स। साधारण सिम्पल हिसाब गर्नुहोस्, 10 10 10 सक्यो, धेरै सोच्नै परेन। फन्डामेन्टलबाट 10 मार्क्स, डेटा स्ट्रक्चरबाट 10 मार्क्स, अनि त्यस पछाडि गएर अल्गोरिथमको कुराकानी 10 मार्क्स र प्रोग्रामिङको 10 मार्क्स, 30 मार्क्स आइगयो यहाँबाट। अब हेर्नुहोस्, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई सिस्टम एनालाइसिस एन्ड डिजाइन, यसको वेटेज ज्यादा छ है भनेको थिएँ। उतापट्टि अब्जेक्टिभमा पनि 5वटा क्वेसन छ यसको, हेर्नुहोस् है, ध्यान दिनुहोस् है साथीहरू, यहाँनिर जानुभयो भने यसमा हेर्नुभयो भने यो टपिकबाट मात्रै 5 मार्क्सको छ अब्जेक्टिभको क्वेसन। अनि यतापट्टिबाट जानुभयो भने यो टपिकबाट मात्रै 20 मार्क्स छ, 25 मार्क्स है। र यहाँबाट तपाईँहरूको प्र्याक्टिकलमा चाहिँ छैन है केही पनि, फेरि प्र्याक्टिकलमा चाहिँ केही पनि छैन। त्यही भएर यसमा थ्योरीको पोर्सन अब्जेक्टिभ र सब्जेक्टिभमा गरेर 25 मार्क्स चाहिँ एउटैबाट सोध्छ, यो तपाईँहरूलाई थाहा हुनुपर्छ। अब 20 मार्क्स छ फेरि, यो 20 मार्क्सको कुराकानी गर्दाखेरि अपरेटिङ सिस्टम एउटा, अनि त्यस पछाडि डेटाबेस म्यानेजमेन्ट सिस्टम, म सब्जेक्टिभमा छु मित्रहरू, फेरि जानकारी गराउन चाहेँ, सब्जेक्टिभमा डेटाबेस म्यानेजमेन्ट सिस्टम है, यो दुईटा है, 10 marks 10 marks, simple calculation, operating system 10 marks, डेटाबेसबाट 10 marks है। अनि त्यस्तै गरी गएर फेरि अब 30 मार्क्सको कुराकानी आयो, हेर्नुहोस् है, ध्यान दिनुहोस् है, तपाईँहरूले ब्रेकडाउन गरेर पढ्नु होला, हेर्नु होला, सजिलो हुन्छ पढ्नको लागि है। 30 मार्क्सको कुराकानी आयो, 30 मार्क्समा तपाईँहरूले हेर्नुहुन्छ एउटा नेटवर्किङ है, नेटवर्किङको कुराकानी। अनि त्यस्तै गरी गएर मैले अझ यहाँ के पनि भनिदिन्छु भन्दाखेरि यो 10 मार्क्स त अझ पुरै नेटवर्किङलाई नै दिनुहोस् भनिदिन्छु। यो 30 मार्क्समा यहाँबाट जहिले पनि प्रायः 10 मार्क्सको क्वेसन आउँछ आउँछ। नेटवर्किङको क्वेसन छुट्टिनु भनेको त्यहाँनिर ल हाम्रो अफिसरको क्वेसन अधुरो हुनु हो भनेर बुझ्नुहोस्। त्यही भएर यहाँबाट आउँछ आउँछ 10 मार्क्सको, त्यही भएर यसलाई पानी पार्नुपर्ने हुन्छ तपाईँहरूले यो 10 मार्क्स। यताबाट कम्प्युटर आर्किटेक्चर पनि आउँछ त्यही 30 मार्क्सभित्रै, कम्पाइलरको कुराकानी पनि आउँछ, इ कमर्सको कुराकानी पनि आउँछ, एमआइएसको कुराकानी पनि आउँछ, IT नेपालको कुराकानी पनि आउँछ। हेर्नुहोस् भनेको यो मुनिको पोर्सन्सहरूमा चाहिँ वेटेज चाहिँ के रहेछ त अलिकति कम रहेछ, धेरै चिज हालिएको रहेछ है। र यो मुनिको पोर्सन्सहरूमा तपाईँहरूले गएर हेर्नुभयो भने यतापट्टि गएर जस्तै यहाँ गएर हेर्नुभयो भने पनि तपाईँहरूले अब्जेक्टिभमा चाहिँ 5 मार्क्स 5 मार्क्स यो दुईटामा देख्न सक्नुहुन्छ। अरूमा कम्पाइलर डिजाइन ओन्ली 1 मार्क्स र अर्को यहाँनिर इ कमर्सबाट मात्र 2 मार्क्स है। भनेको मतलब त्यति साह्रो फेरि नेटवर्किङबाट के छ 5 मार्क्स छ हेर्नु त, 5 मार्क्स नेटवर्किङै छ, एमआइएसबाट 5 मार्क्स छ, आइटीबाट 5 मार्क्स छ है, अरू भनेको झिना मसिना है। त्यही भएर तपाईँहरूलाई सोध्ने बेलामा पनि मेन विशेष गरेर नेटवर्किङलाई नै फोकस गरिएको हुन्छ। यो ठाउँमा पनि नेटवर्किङलाई ज्यादा फोकस गर्नु पर्यो। अनि त्यस पछाडि गएर तपाईँहरूलाई इ कमर्सबाट सजिलो हामीले कलेजमै पढिराखेकै चिज हो यो है, गाह्रो चिज छैन है यो इ कमर्सको साइडबाट। अनि त्यस्तै गरी गएर अब एमआइएसबाट पनि कहिलेकाहीँ तपाईँहरूलाई सोधिन चाहिँ सक्छ। एमआइएसबाट सोद्धाखेरि चाहिँ त्यस्तो धेरै कम्प्लिकेटेड टाइपको चाहिँ सोध्दैन, सजिलै टाइपको क्वेसनहरू आइराखेकै हुन्छ। त्यो चिजलाई अलिकति फोकस गर्नु पर्यो। यतापट्टिको पोर्सन्स भनेको चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ के पनि सोधिन्छ, यो इलेक्ट्रोनिक ट्रान्जेक्सनको इटिए भित्रको अफेन्सको कुराहरू यो याद हुनुपर्छ, यसको मिसन भिजनको कुराहरू याद हुनुपर्छ। यतापट्टिकोमा पनि कहिलेकाहीँ आउन चाहिँ सक्छ सब्जेक्टिभमा है क्वेसन, त्यही भएर यसलाई पनि हामीले हेर्दै जानुपर्छ। यो म तपाईँहरूलाई पानी पारिहाल्छु यो चिज बिचमा है, आइसिटी पोलिसीको कुराकानीमा, इलेक्ट्रोनिक ट्रान्जेक्सनको कुराकानीमा यो चिज म हेरि नै हाल्छु है। अब यहाँनिरबाट गएर तपाईँहरूले पढ्दै जाने क्रममा है, पहिला मैले सबै चिजबिज आफैले पढाउँथेँ है पहिला पहिलाको क्लासहरूमा। अहिले चाहिँ मैले कम गर्दै गइराखेको छु पढाउने कार्यक्रम है। अब बिस्तारै बिस्तारै अरू सरहरू आइराख्नु भएको छ, खतरा खतरा हुनुहुन्छ होइन, मभन्दा पनि बवाल बवाल सरहरू आइराख्नु भएको छ, त्यही भएर उहाँहरूले पढाइराख्नु भएको छ तपाईँहरूलाई। मैले यो मोस्ट प्रोभाब्ली तपाईँहरूलाई फन्डामेन्टलको कुराकानीहरू अब भयो भने, प्रोग्रामिङ भयो भने not sure है, भयो भने प्रोग्रामिङ डेटा स्ट्रक्चरको कुराहरू, अनि त्यस्तै गरी गएर यतातिरको कुराहरूमा, अनि यो सिस्टम एनालाइसिसको अर्कै सरले आउनुहुन्छ। यो प्रोग्रामिङको पनि कुरा चाहिँ भएको छ एक लेभलको अर्को सरसँग, के हुन्छ उहाँ हुनुभयो भने भइहाल्यो, नत्र मैले हेर्छु। अनि त्यस पछाडि गएर अपरेटिङ सिस्टमको अरू नै सर आउनुहुन्छ, अनि त्यस्तै गरी डेटाबेसको अर्कै सरले पढाउनुहुन्छ तपाईँहरूलाई। र यो पढ्दै जाँदाखेरि तपाईँहरूलाई कहिले काहीँ कुनै ठाउँमा कुनै चिजमा जुनसुकै टपिकमा है, नेटवर्किङ होस् कि डेटाबेस होस् कि सिस्टम एनालाइसिसको कुराकानीहरू होस् कि जुनसुकै टपिक है, जुनसुकै टपिकमा कहिलेकाहीँ केही कन्फ्युजन भयो पढ्दै गर्दाखेरि सरलाई सोध्नुहोस्। सरलाई सोध्दै गर्दाखेरि पनि कन्फ्युजन भयो भने म छँदैछु, म मेरो तरिकाले तपाईँहरूलाई सकेसम्म बेस्ट एन्सर कसरी गर्ने भन्ने आइडिया पक्कै पनि दिन्छु होला है। त्यो अनुसारले जान सक्नुहुन्छ। अरू टपिकहरू पनि सरहरूले त्यही अनुसारले चाहिँ यसैको विज्ञ सरहरू हुनुहुन्छ सबैजना, उहाँहरूले नै तपाईँहरूलाई लग्दै जानुहुन्छ। र यो लास्टको IT नेपालको कुराकानी पनि मैले नै पढाउँछु तपाईँहरूलाई है। यो चिज बिचमा हामी गइ नै हाल्छौँ, के के छ कस्तो छ भन्ने विषयमा है। यसरी हामीले हाम्रो सिलेबसलाई हेर्न सक्छौँ, के के हुन्छ कस्तो हुन्छ भन्ने कुराकानीमा है। अब यो चाहिँ IT अफिसरको अहिले हामीले यहाँनिर विशेष गरेर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर जाँदाखेरि चाहिँ तपाईँहरूले अब एक्सपर्ट सरको कुराकानी गर्नु पर्दाखेरि नाम निकाल्नु यतिकै भएको छैन होला, सरहरूले पढाउनु भएको स्टुडेन्टहरू हो है। त्यही भएर त्यो कुरामा तपाईँहरूले डाउट लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है, किनकि आउटपुट बाहिर आइसकेको छ। आउटपुट बाहिर नआएको भए चाहिँ डाउट हुन्थ्यो के हो के हो होइन। मैले अघि नै भनिसकेँ, फेसबुक पेजमा जानुभयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ, पोस्टहरू भेटिहाल्नुहुन्छ, त्यहाँबाट बुझिहाल्नुहुन्छ। त्यही भएर मैले त्यो विषयमा धेरै तपाईँहरूलाई गफ गर्नै परेन, सबै चिज त्यहीँ बोल्छ, सबै चिज पेजमै छ, त्यहीँ थाहा नै पाइहाल्नुहुन्छ है। त्यो विषयमा मैले धेरै नबोलिराखौँ अहिलेलाई। अब त्यस्तै गरी गएर यहाँनिर अलिकति थोरै हाम्रो इन्जिनियरिङको साथीहरू पनि जोडिनु भएको छ। मैले अलिकति के भनिदिन चाहेँ इन्जिनियरिङको कुराकानीमा चाहिँ भनेदेखि तपाईँहरूको लगभग लगभग उस्तै उस्तै नै छ, लगभग लगभग है, धेरै पर्सेन्ट कुराकानी मिल्छ नै है। अब जिकेको कुराकानी भयो, आइक्यूको कुराकानी भयो, सेम नै छ, नेटवर्किङको कुराकानी सेम नै छ, कम्प्युटर आर्किटेक्चरको कुराकानीहरू भइ नै हाल्यो, यो डिजिटल डिजाइनको अलिअलि कुराकानीहरू नयाँ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको कुराहरू नयाँ है तपाईँहरूलाई है, इन्जिनियरिङको साथीहरूलाई। अनि यो इलेक्ट्रोनिक्सको पोर्सन्स, यो चिजहरू चाहिँ तपाईँहरूको लागि नयाँ हो, यो चाहिँ IT अफिसरकोमा छैन है, यो तपाईँहरूले हेर्नुपर्ने एक्स्ट्रा चिजमा। अनि त्यस्तै गरी गएर अब्जेक्ट ओरिएन्टेडको कुराकानीहरू आइ नै हाल्छ, डाटा स्ट्रक्चरको कुराकानी भइ नै हाल्यो, सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपल्सको कुराकानी है, अब यो लाइफ साइकल्सहरू यिनीहरू चाहि नै हाल्छ हामीलाई, उतापट्टि पनि चाहिन्छ नै। अनि डाटाबेस म्यानेजमेन्ट उतापट्टि पनि छ, अपरेटिङ सिस्टम उतापट्टि पनि छ, एआईको कुरा उता छैन है, तपाईँहरूले यो चिज एउटा हेर्नु पर्यो। अनि त्यस्तै गरी गएर अर्को यहाँनिरबाट जानुहुन्छ भन्दाखेरि थोरै यतापट्टिको टपिकहरू यो पनि तपाईँहरूको लागि नयाँ छ, अलिकति हेर्नु पर्यो। कम्पाइलर डिजाइन उता पनि आइहाल्छ, ग्राफिक्सको कुराकानी यो पनि अलिकति नयाँ छ। अनि त्यस्तै गरी गएर इमर्जिङ टेक्नोलोजीमा कुनै कुनै टपिक चाहिँ यहाँ भएको उता छ तर सबै छैन है। डिफ्रेन्सेसको कुराकानी गर्नु पर्दाखेरि यति छ। अलिकति थोरै तपाईँहरूले चाहिँ IT अफिसरको भन्दा थोरै मेहनत पनि गर्नुपर्छ, किनकि तपाईँहरूको लेभल पनि के हुन जान्छ, इन्जिनियरिङको साथीहरूको सेभेन्थ हुन जान्छ, IT अफिसरको साथीहरूको सिक्स्थ हुन जान्छ। त्यही भएर अलिकति थोरै मेहनत चाहिँ गर्नुपर्छ है। इन्जिनियरिङै चाहिँ क्लास किन नगराएको भन्नुहुन्छ भनेदेखि सङ्ख्या धेरै हुनुहुन्न इन्जिनियरिङै पढ्ने है। IT अफिसर पढ्ने स्टुडेन्टहरू पनि धेरै कम हुन्छ मार्केटमा, प्रायः जस्तो IT पढ्नु भएको साथीहरू धेरैजना प्रायः जस्तो चाहिँ बाहिरतिर जाने चक्करमा हुनुहुन्छ, त्यही भएर चाहिँ त्यसको स्टुडेन्टहरू भनेको धेरै कम हुन्छ। त्यही भएर तपाईँलाई नाम निकाल्न चाहिँ सजिलो हुन्छ, अरूको कम्पेरिजनमा कम्पिटिसन चाहिँ कम हुन्छ है तपाईँहरूको। त्यही भएर अलिकति मेहनत गरिदिनु भयो भने नाम निक्लिने चान्सेस म्याक्सिमम छ है। नेटवर्कको कुराकानी यो सब्जेक्टिभको पोर्सन्सबाट भयो होइन। यतापट्टि गएर आर्किटेक्चरको यो आइ नै हाल्छ, यो डिजिटल डिजाइन अघि नै मैले भने, इलेक्ट्रोनिक्सको कुराकानी भनिहालेँ। यसको बेसिकवाला है, बेसिक भन्नाले अलिकति माथि लेभलको पनि ठिक ठिकैको छ भनौँ न। यसको चाहिँ भिडियो चाहिँ तपाईँहरूले पाउनुहुन्छ, सबै टपिक चाहिँ छैन तर धेरै छ है। यसको भिडियोहरू पाउनुहुन्छ है, भिडियो हुन्छ, यसको लाइभ क्लास हुँदैन है, मैले तपाईँहरूलाई अगाडि नै जानकारी गराउँछु। अहिले हामीले पढ्ने भनेको IT अफिसरलाई नै टेकेर पढ्ने हो, त्यो भएर इन्जिनियरिङलाई टेकेर पढ्ने होइन। मैले तपाईँहरूलाई सिलेबसको बारेमा मात्रै सर भनिदिएको के छ भनेर मात्रै है। डेटा स्ट्रक्चर आइ नै हाल्छ, स्याटको कुराकानी आइ नै हाल्छ, अनि त्यस्तै गरी गएर डिएमएसको कुराकानी आइ नै हाल्छ, अपरेटिङ सिस्टम भइ नै हाल्यो। यो अलिकति तपाईँहरूले हेर्नुपर्ने कुराकानी, यो त्यस्तो धेरै कम्प्लिकेटेड हुँदैन। अनि यो पनि अलिकति हेर्नुपर्ने कुराकानी है। यो कम्पाइलर डिजाइन उता पनि छ, यो ग्राफिक्स अलिअलि हेर्नुपर्ने है। यति चिजबिज छन्।
अरू लगभग उतैसँग मिल्दोजुल्दो नै छ है। इन्जिनियरिङको कुराकानी गर्दा अहिले हामीले कन्डक्ट गराइरहेको क्लास भनेको चाहिँ IT अफिसरको यो सिलेबसवाला हो है। यो सिलेबसमा बसेर हामीले क्लासहरू कन्डक्ट गराइराखेको हुन्छौँ। तपाईँहरूको क्लास अहिलेको लागि हुन्छ, जिकेको क्लासहरू भइ नै हाल्छ है। तपाईँहरूको अहिलेको लागि यो जुन क्लास छ 7 बजे हुन्छ अहिलेको लागि। मैले अब पछि तपाईँहरूको चाहिँ कि टाइम चेन्ज हुँदाखेरि कि 6 बजेको हुन्छ कि 7 बजेको मैले सुरुमै जानकारी गराइसकेको छु। अहिले 7 बजे नै हुन्छ तपाईँहरूको फन्डामेन्टल हुन्जेल। त्यस पछाडि हाम्रो सरहरू पढाउँदै अनुसारले चाहिँ प्रायः जस्तो म 7 बजे बनाउन ट्राई गरिदिन्छु है। डिआइटीमा पनि म भनिदिन्छु, रिक्वेस्ट गर्छु 7 बजे गराउनुहोस् भनेर, र सरहरूसँग पनि मिलेसम्म म त्यही अनुसारले मिलाउँछु। कुनै कुनै सरहरूको चाहिँ मिल्दै नमिल्ने केसमा चाहिँ बिहानको 6 बजे हुनसक्छ है, कोही कोही सरहरूको चाहिँ त्यो अनुसारले तपाईँहरूले पनि टाइम म्यानेज गरिराख्नु होला। त्यो गर्नुभयो भने बेस्ट हुन्छ। त्यही अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ है। अब हाम्रो लाइभमा जोडिनु भएको साथीहरू, त्यस्तै जुमबाट जोडिनु भएको साथीहरू, तपाईँहरूको चाहिँ अब केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ, सोध्नुपर्ने कुराकानीहरू केही छ भने सोध्न सक्नुहुन्छ। एडमिसनको लागि मैले अघि नै भनिसकेँ कसरी गर्ने भन्नुभएको छ। एडमिसनको लागि तपाईँहरूले चाहिँ यो दिइएको नम्बरको वाट्सएप भाइबरमा जान सक्नुहुन्छ है। यो 9828117339 अथवा यो नम्बरको वाट्सएप भाइबर गर्नुभयो भने एडमिसन डिटेल्सहरू त्यहाँ बुझ्न सक्नुहुन्छ। रेकर्डेड भिडियो हुन्छ, नोट हुन्छ, अनलाइन क्लास हुन्छ, सिलेबस नयाँमै हुन्छ, इक्जामहरूको कुराकानी भइ नै हाल्छ है। त्यो चिजबिजहरू सबै अघि मैले जानकारी गराइ नै सकेको छु। त्यसमा तपाईँहरूले चाहिँ गएर बुझ्न सक्नुहुन्छ के के हो, कस्तो हो भन्ने खालको कुराकानीमा है। ल, अब अहिलेलाई चाहिँ म लाइभबाट चाहिँ छुट्टिन्छु। जुमबाट चाहिँ म बस्छु, जुमको साथीहरू नछुट्टिनु होला एकछिन, जुममा म बस्छु, अझै तपाईँहरूसँग गफ गर्छु एकछिन। लाइभबाट चाहिँ म अहिलेलाई बिदाबारी हुन्छु। तपाईँहरूको अघि केही छ भने तपाईँहरूले कमेन्ट गर्न नि सक्नुहुन्छ अथवा अघि दिएको नम्बरमा तपाईँहरूले वाट्सएप भाइबर पनि गर्न सक्नुहुन्छ है। लाइभको साथीहरूलाई। जुममा चाहिँ म जुममा जोडिनु भएको साथीहरूसँग एकछिन म इन्टरेक्सन गर्छु अनि त्यस पछाडि म बल्ल क्लासबाट लिभ गर्छु है। अहिलेलाई म लाइभबाट चाहिँ लिभ गरेँ है त मैले।